प्रदेश सभाको पहिलो वैठक सञ्चालन हुने दिन आउन 3 दिन बाँकी रहेका बेला केन्द्रमा संसद सचिवालय सञ्चालन गरेका 4 जना कर्मचारी ढिलो गरी प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढी पुगेका हुन्। संसद सचिवालय सञ्चालनको अनुभव सँगालेका उनीहरूले प्रदेश संसद सचिवालय सञ्चालन गर्नका लागि यहाँका कर्मचारीलाई प्रक्रियाका बारेमा प्रशिक्षण दिनेछन्। सहसचिव मुरारी महत एक हप्तामा फर्किनुहुनेछ भने उहाँ बाहेकका 3 जना कर्मचारी एक महिनासम्म धनगढीमा रहनेछन्। सहसचिव मुरारी महत नेतृत्वमा धनगढी पुगेको टोलीमा उपसचिव झलक शर्मा सापकोटा, कम्प्युटर अपरेटर जगदीश न्युपाने र प्राविधिक श्रीधर गेलालले संसद सचिवालय सञ्चालन गर्नका लागि कर्मचारीलाई प्रशिक्षण दिनुहुनेछ। संसद सचिवालयबाट आएको टोलीको नेतृत्व गर्नुभएका सहसचिव मुरारी महत।
तयारीहरू सबै प्रदेशमा सायद कमजोर अवस्थामा देखिया छ। अब पहिलो पटक भएको हुनाले यसलाई चाहिँ यसका पूर्वाधार तयारीको लागि नै हामी खट्छौँ र यसले हाम्रो चाहिँ संविधानले तोकेका र प्रदेश सभाको आफ्नो कार्यविधि अनुसार काम गर्छौँ र यसमा हामी सबै दलसँग आपसी छलफल, स्थानीय प्रशासनसँग पनि छलफल गरेर हामी चाहिँ भएका कमी कमजोरीलाई पुरा गर्ने प्रयास गर्दछौँ हामी। अब यो केही तयारी नपाएकोले हाम्रो पहिलो पटक चाहिँ संसद सचिवालय सङ्घीय संसदबाट केही सहयोगको लागि मात्रै हामी चाहिँ आएको। यो त गर्ने प्रदेश सभाले नै गर्ने हो यो।
अब के गर्नुहुन्छ तपाईँहरू यहाँ आएर? तपाईँहरूको कामकाज खास गरी प्रदेश सभाको बैठक सञ्चालनलाई के हुन्छ?
अब यो पहिलोपटक प्रदेश सभा भएको उहाँहरूको पनि तयारी, नेपाल सरकारको पनि तयारी अलिक कमी देखेको र प्रदेश सभा आफै पनि गठन नभइसकेका हुनाले सङ्घीय संसदमा भएका नियम, त्यहाँका प्रचलन, त्यसलाई हामी चाहिँ यहाँ चाहिँ नलेज ट्रान्सफर गर्ने चाहिँ हामी प्रयास गर्ने।
उनीहरू बुधबार धनगढी पुगे लगत्तै आफ्नो काममा लागेका छन्, तर कामको चाप धेरै हुँदा समस्या आउने अवस्था त छँदैछ। त्यसमा प्रदेश संसदमा काम गर्ने कर्मचारीको व्यवस्थापन हुन सकेको छैन। कर्मचारीलाई काजमा आवश्यक स्थानमा खटाउने सामान्य प्रशासन मन्त्रालयले त्यसका लागि जिल्लामा रहेका कर्मचारीहरूलाई भनेको छैन। यसले गर्दा आएको टोलीले कुन कर्मचारीलाई कार्य सञ्चालनको बारेमा जानकारी दिने भन्ने अन्यलता रहेको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल।
27 जना कर्मचारीहरू अहिले तत्काललाई आवश्यकता पर्छ भन्ने हो। र केन्द्रमा पनि संसदको बैठकहरू सञ्चालन गर्नुपर्ने भएको हुनाले र एकैपटक सबै कर्मचारीहरू 7वटा प्रदेशमा खटाउँदाखेरि नपुग्ने भएको हुनाले केही सङ्ख्या चाहिँ अहिलेको जुन चाहिँ संसद सचिवालय छ सङ्घीय संसदको त्यहाँबाट आउनुहुन्छ र अरू कर्मचारीहरू अब स्थानीय स्तरमै जुन कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ काजमा ल्याएर काम चलाउनु अहिले तत्काललाई चाहिँ त्यसरी काम।
त्यो बाँकी रहेका कर्मचारी ल्याउनका लागि केही प्रक्रिया अगाडि बढ्यो कि नै सर? कसरी ल्याइन्छ त?
अब काजमा एउटा निकायबाट अर्कोमा पठाउँदाखेरि सामान्यतया सामान्य प्रशासन मन्त्रालयले पठाउँछ र अब सामान्य प्रशासन मन्त्रालयले चाहिँ स्थानीय स्तरमै अधिकार प्रत्यायोजन गर्न पनि सक्छ अथवा सामान्य प्रशासन मन्त्रालयले नै यो कार्यालयको यो कर्मचारीलाई अहिले काजमा लिएर काम चलाउने भनेर तोकिदिन सक्छ।
त्यो अब जस्तो हामीले कर्मचारी चाहियो भनेर माग गर्ने बित्तिकै दिन सकिने अवस्था रहन्छ कि रहँदैन? त्यसको लागि चाहिँ जिल्ला तहबाट क्या?
रहन्छ। अब अहिले पनि जिल्ला स्तरको धेरैजसो कार्यालयहरूको बजेट कार्यक्रम अख्तियारीहरू नआएको र कतिपय कार्यालयहरूमा कर्मचारीहरू पनि अलि फुर्सदिलो पनि हुनुहुन्छ भन्नाले कार्यचाप चाहिँ कम छ। जुन कार्यालयका कर्मचारीहरूको कार्यचाप चाहिँ कम छ त्यही कार्यालयका कर्मचारीहरूलाई अहिले तत्कालको लागि चाहिँ हामीले काममा लगाउन सक्ने अवस्था रहन्छ।
कर्मचारीको व्यवस्थापन नभएका कारण पहिलो प्रदेश बैठक सञ्चालनमा समस्या आउने सम्भावना प्रबल हुँदैछ। ढिलो गरी टोली पुगेको अवस्थामा पनि कर्मचारी खटनपटन भइ नसकेकाले समस्या सिर्जना हुने भएको हो। टोलीले प्रदेश संसद कस्तो हुने भन्ने बारेमा बुधबारदेखि नै प्रदेश कार्यालय सञ्चालन समितिलाई जानकारी गराएर आवश्यक तयारी थाले पनि अन्य तयारीमा बाधा हुन सक्ने संकेत देखिएको छ। तर सबै निकायको समन्वयमा प्रदेश सभाको पहिलो बैठक सञ्चालन गर्ने बताउँदै फेरि सहसचिव महत।
चुनौती त धेरै देखिया छ, किनभने अब यसका संरचना नै चाहिँ अब पूर्वाधार नै तयार भएको अवस्था छैन। अब त्यो राजनीतिक हिसाबले पनि मान्यजीहरूलाई अब केन्द्रमा भएका कुराहरू सबै दोहोरिएका छैनन्, कोही नयाँ पनि हुन्छ। अब त्यसकारण ती कुराहरू तलदेखि नै हामीले सिकाउनु पर्ने अवस्था देखिएको छ अहिलेको लागि।
प्रदेश संसद सचिवालय सञ्चालन गर्नका लागि प्राविधिक बाहेकका 27 जना कर्मचारीको दरबन्दी तय गरिएको छ। तर केन्द्रबाट थोरै समयका लागि पठाएका 4 जना बाहेक अन्य कर्मचारीको पदपूर्ति हुन नसकेकाले यसले समस्या हुने देखिएको हो।